दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देशभित्रको राजनीतिक अवस्था कसरी चलिरहेको छ, नेपाली काङ्ग्रेसभित्र सभापति बनेका गगन थापाले कस्तो प्रतिक्रिया दिए भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। गगन थापा सभापतिमा चयन। काङ्ग्रेसको विशेष महाधिवेशनबाट नयाँ केन्द्रीय कार्य समिति चुनिए को को भए त? सभापति चुनिएपछि गगन थापाले भने कसैको शिर झुक्न दिने छैन, काङ्ग्रेसको शान राख्छु। मध्यरातमा काङ्ग्रेस विशेष महाधिवेशनबाट केन्द्रीय कार्य समिति घोषणा। यी र यस्तै महत्त्वपूर्ण समाचार। फुट्न थाल्यो काङ्ग्रेस, रुख र ताराको रस्सा कसी। 23 वर्षपछि दोहोरियो काङ्ग्रेस फुटको सङ्घारमा केन्द्रीय शेरबहादुर देउबा पनि अल्ल मल्ल। काङ्ग्रेस फुटाउने सबैभन्दा एक नम्बरमा रहेको शेरबहादुर देउबा। शेरबहादुर देउबाले यसभन्दा पहिला पनि दुईचोटि फुटाइसकेको उनको सबै कुराहरू विवरण आइसकेको छ। दर्शक महानुभावहरू, सभापति चुनिएपछि गगन थापाले भने कसैको शिर झुक्न दिने छैन, काङ्ग्रेसको शान राख्नेछु। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापति चुनिएका गगन थापाले पार्टीको शिर झुक्न नदिने प्रतिबद्धता जनाएका छन्। मध्यराति काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशनबाट सभापति चुनिएपछि सम्बोधन गर्ने क्रममा उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। नेपाली काङ्ग्रेसको सभापतिको नाम लिँदा मात्रै पनि गर्वले छाती फराकिलो हुन्छ। यो सानो जिम्मेवारी होइन, म इमान्दारीपूर्वक भन्छु, जुन विश्वासको साथ यो जिम्मेवारी सुम्पिनु भएको छ, कसैको पनि शिर झुक्न दिने छैन, नेपाली काङ्ग्रेसको शान राख्छु, थापाको भनाइ छ। उनले भनेका छन्। साथै उनले नेपाललाई दुखेको बेलामा, नेपाली काङ्ग्रेसलाई घाउ लागेको बेलामा अहिले विशेष महाधिवेशन गर्ने मन नभए पनि बाध्यताले गर्नु परेको बताएका छन्। हामी कसैको पनि यो रहर थिएन, यो बाध्यता थियो, यो जोखिम हामीले उठाउनै पर्थ्यो भन्दै मैले भन्दा धेरै पनि जोखिम तल बस्ने साथीहरूले उठाउनु भएको छ, उनको भनाइ छ। जसरी पनि अब काम गर्नुपर्ने, अब तपाईँहरूको साथ सपोर्ट र मायाले म अगाडि बढ्छु, तपाईँहरूले मलाई साथ दिनुहोस् भन्दै गगन थापाले भने यस्तो। काङ्ग्रेसको विशेष महाधिवेशनबाट नयाँ केन्द्रीय समिति पनि चुनिएका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा नयाँ केन्द्रीय समिति चयन भएको छ। काठमाडौँको भृकुटी मण्डपमा भएको विशेष महाधिवेशनले बहुमतबाट नयाँ नेतृत्व सर्वसहमत रूपमा चयन गर्ने हो। नयाँ केन्द्रीय कार्य समितिको सभापति गगन थापा चुनिएपछि त्यस्तै उपसभापतिहरू दुईजना विश्वप्रकाश शर्मा र पुष्पा भूषाल चयन भएका छन्। महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरे चयन भएका छन्। त्यस्तै सहमहामन्त्रीतर्फ महिलातर्फ डिङ्ग्ला सगरौला, दलिततर्फ प्रकाश रसाइली, आदिवासीतर्फ बहादुर सिंह लामा, खस अर्यालतर्फ उदय शमशेर जवरा र मधेसीतर्फ मुक्ता कुमारी यादव, मुस्लिमतर्फ फारमुला मन्सुर र थारूतर्फ योगेन्द्र भट्टराई र योगेन्द्र चौधरी, पिछडिएको क्षेत्रबाट कर्णबहादुर बुढा चयन भएका छन्। उनीहरूको सूचीमा सबैलाई समेटिएको छ। जात, धर्म, लिङ्ग, भाषा, तल माथि सबैलाई समेटिएको छ, किनभने सबै तलैदेखि माथिसम्म मिलाएर लैजानु पर्ने भन्दै यति बेला काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन थापा विजयी भइसकेका छन्। गगन थापालाई अब यस्तो भइसकेको छ। अब प्रदीप पौडेल महामन्त्री भइसकेका छन् भने विश्वप्रकाश शर्मा उपसभापतिमा आइसकेका छन्। यही र यस्तै महत्त्वपूर्ण समाचार छन्। आज यस्तै भइरहेको छ। लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियान पनि फिर्ता गर्न निर्देशन आएको छ। काङ्ग्रेस अब सबै खालको परिवारवादबाट मुक्त भयो भन्दै गगन थापाले दिए यस्तो घोषणा। रवि सङ्गठन अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयले घोषणा गरिसकेको छ। काङ्ग्रेसको विवादको निरूपण निर्वाचन आयोगले फास्ट ट्र्याकमा गरिदिनुपर्छ, योधी प्रसाद यादवले पनि यही भनिरहेका छन्। अन्य दलहरू भन्छन् लोकतन्त्रमा सबभन्दा पुरानो दल काङ्ग्रेस विभाजन हुनुमा दुख लागेको छ, तर गगन थापा भन्छन् दुख हुनु पर्दैन, अब म सभापति भइसके, सभापति भइसकेपछि अब सबै कुरा गगन थापाले गर्ने नै छन्।
समयमा नै जानकारी दिइसकेको छ। शेरबहादुर देउवाको नेतृत्वको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ। हामी नयाँ कार्य समिति चयन गर्ने क्रममा छौँ। उनी कारबाहीको निर्णय गर्नु अघि आफूलाई स्पष्टीकरण नसोधिएको भन्दै आक्रोश समेत भएका छन्। म पार्टीको महामन्त्री, मलाई कारबाही गर्नु अघि एकपटक सोध्नु पर्दैन, मलाई स्पष्टीकरण सोध्नु पर्दैन, निजी कम्पनीमा समेत सोधिन्छ, उनले भनेका छन्। यो पार्टी नफुट्ने भन्दै अब आधिकारिक पार्टी नै यही भएको दावी गरेका छन्। प्रधानमन्त्रीको उम्मेद्वार जसलाई बनाएर जाँदा पनि हुने बताउँदै उनले तर कम्तीमा पनि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर जान नैतिकताले नदिने धारणा समेत राखेका छन्। चुनावी तयारी ठिकठाक चलिरहेको थियो, अचानक काङ्ग्रेस फुट्यो। बुढा नीलकण्ठको पार्क भेलेन रिपोर्ट्सको निर्वाचन अधिकृतको अभिमुखीकरण कार्यक्रम 2 दिन चलेर मंगलबार सकियो। काठमाडौँ बाहेक अरू 3 ठाउँमा चलिरहेको त्यस्तै अभिमुखीकरण निर्वाचन आयोगका पदाधिकारीहरूले अब तयारी अवस्थामा आआफ्नो क्षेत्र जान र विवादरहित रूपमा निर्वाचन गर्न उनीहरूलाई निर्देशन दिएको छ। प्रत्यक्षतर्फको मनोनयनको 3 दिन नजिकिँदै गर्दा उत्साहित भएका निर्वाचन आयोगका पदाधिकारीहरू बुधबार अपराह्न नेपाली काङ्ग्रेसको विकर्षित घटनाक्रमको कारणले रणभुल्ल परेका छन्। चुनाव घोषणा भएदेखि निर्वाचन व्यवस्थापन र बन्दोबस्तीको काममा जुटेको निर्वाचन आयोग नेपाली काङ्ग्रेस भित्रको विवादका कारण अप्ठ्यारो अवस्थामा परेको छ। प्रतिकूल अवस्थामा निर्वाचनको घोषणा भए पनि जेनजी आन्दोलनकारीदेखि राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर निर्वाचनका लागि सहज वातावरण बनाएको आयोग प्रत्यक्षको मनोनयनतर्फ नजिकिँदै जाँदा राजनीतिक दल विभाजनको झमेलामा पर्ने भएको हो। मुलुककै पुरानो मध्ये एक र निवर्तमान प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस विभाजन हुने निश्चित भएपछि दुई मध्ये एक पक्षलाई आयोगले आधिकारिकता दिनुपर्ने हुन्छ। साथै आधिकारिकता नपाएको अर्को समूहलाई सुरुवाती प्रक्रियादेखि नै निर्वाचन प्रक्रियामा सामेल गराउन अर्को कठिन र जटिल हुने देखिन्छ। न्युज नेपाल टिभीले कुराकानी गरेको सम्पर्कमा आएका निर्वाचन आयोगका एक पदाधिकारी सुरुदेखि नै आफूहरूका कारण निर्वाचन प्रक्रिया तलमाथि नहोस् भन्ने चाहेको समेत बताएका छन्। जुवागलबाट बालेनको सन्देश, झापा 5बाट ब्याक हुन्न। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै जाँदा झापा क्षेत्र नम्बर 5 चर्चामा छ। किनकि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सेफ जोन मानिने यो क्षेत्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काउन्टर दिने तयारी गरिरहेका छन्। यो कुराको पुष्टि बुधबार जुवागलबाट झापाका युवा र आफ्ना नजिकका सहयोगीहरूसँगको छलफलमा बालेनले गरेका हुन्। उनले आफू झापा क्षेत्र नम्बर 5बाट कुनै पनि हालतमा ब्याक नहुने बताएका छन्। जेनजी आन्दोलनका सक्रिय सदस्य तथा जेनजी फ्रन्टका प्रवक्ता यतीश झाले पनि यसअघि झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारीको तयारी गरेका थिए। यसअघि नै जेनजी फ्रन्टले झापामा सन्देश सभा समेत गरेको थियो। बुधबार जुवागलमा ओझाले बालेनलाई झापा 5 आउने नआउने भन्ने प्रश्न पार्न भन्दा बालेनले आफू झापा 5 जाने पक्का भइसकेको बताएका थिए। उनले दिएको सन्देशपछि जेनजी अभियन्ता ओझाले आफू बालेनको समर्थन गर्ने भन्दै झापा 4बाट उठ्ने बताएका थिए। उनी ओझालाई मात्रै नभई जुवागलमा बुधबार दिनभर कलाकार र अभियन्ताहरूलाई भेटिरहेका छन्। आफ्नो टिमबाट चुनाव लड्नेहरूलाई आफ्ना लागि तयारी गर्न उनले बताइसकेका छन्। यही अनुसार प्रमुख स्वकीय सचिव भूपदेव शाहले पनि आछामको तयारी गरिरहेका छन्। त्यस्तै अरू साथीहरू पनि तयारीमा छन्। झापा 5मा सहित अन्य स्थानमा आफू निकट साथीहरू कता कता उठाउने भन्ने बारे छलफल भइरहेको छ। जुवागलमा रहेको एक सदस्यले जानकारी दिएका हुन्। मधेसदेखि सुदूरपश्चिमसम्म तयारी गरिरहेको रासपाका नेता र अभियन्ताहरूलाई भेट्न अहिले बालेनलाई भ्याइ नभ्याइ देखिन्छ। हेर्नुहोस् त, अब उहाँ आएदेखि नै यत्तिकै भिड छ। कसलाई भेट्ने भन्ने सबैलाई भेटिरहेका छन्। कसरी हुन्छ अब चुनाव केन्द्रित अभियान लाग्न सकिन्छ भन्ने छलफल भइरहेको ती सदस्यले बताएका छन्। बालेनले झापाका मात्रै नभई आफूले निकट बाँड्ने सम्भावित क्षेत्रमा कस्ता र को उम्मेद्वार हुन सक्छन् भन्ने समेत छलफल गरिरहेका छन्। तथ्याङ्कदेखि रणनीतिसम्म। बालेन निकटका अनुसार झापा 5मा मतदाताको संख्या, एमाले, काङ्ग्रेस र राप्रपाको पकड क्षेत्रबारे तथ्याङ्क मगाएर हेर्ने काम गरिरहेका छन्। त्यस्तै त्यहाँको चुनावी रणनीति बारेमा पनि ज्वागलमा छलफल भइरहेको छ। बालेनको प्रष्ट सन्देश अब झापा 5बाट ब्याक हुनेवाला छैन। त्यही अनुसार रणनीति र भइहाल्छ, त्यसैको छलफल हो। उनी निकट एक नेता भन्छन्, बालेनले अहिले कुमार बेनको घरमा कहिले कोठामा प्राइभेट जसरी भेटघाट गर्छन् भने कहिले घरको बीचमा रहेर आँगनमा सामूहिक छलफल गर्छन्। उनी निकट एक सदस्यका अनुसार बालेनले मधेसमा र कोशीमा राप्रपाका मत बढाउनु पर्ने भएकाले यसका लागि छुट्टै रणनीति तयार पार्नु पर्ने भएको छ। उनले केही जोर कपडा समेत सिलाएका छन्। बालेनले जुन दिनबाट अभियान चाल्नुहुन्छ त्यो दिनदेखि मौन अवधिसम्म रोकिनु हुँदैन। अहिलेलाई यसरी नै बुझ्नुहोस्, माघ 6 गते झापा 5 नै गएर उम्मेदवारी दर्ता हुन्छ। त्यसपछि र त्यसअघि राजनीतिक गतिविधि हुन सक्छ। न्युज नेपाल टिभीसँग बालेनका एक टिम सदस्य अभियन्ताले बताएका छन्। ज्वागलमा वरपर रासपाका नेतै नेता रहेका छन्। बालेनले आफ्नो भेटघाटको स्थान ज्वागल बनाएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू ज्वागल आसपास देखिन थालेका छन्। ज्वागलका चिया पसलदेखि कुमार बेनको घर आसपास रासपाका केन्द्रीय तहका नेतादेखि सामान्य कार्यकर्तासम्म देखिन्छन्। त्यस्तै सामाजिक अभियन्ता र कलाकारहरू पनि कुमार बेनको घर वरिपरि बाक्लै देखिने गरेको पाइएको छ।